जय मसीह। आज डिसेम्बर 13 तारिक 2025 अनि आज पनि बिहान म तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा स्वागत गर्दैछु। यदि तपाईहरु अझै पनि मसँग सब्स्क्राइबर हुनुभएको छैन, मेम्बरसिप तपाईहरुको छैन भने तपाईहरुले सब्स्क्राइब गर्नुहोस्। अनि यहाँ जति पनि मैले सेयर गरेको कुरोहरू छ भर्सक तपाईहरुले आशिष पाउनुहुन्छ। यदि आशिष पाउनु भयो भने यसलाई सेयर गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् है, ताकि धेरैले यो परमेश्वरको सन्देशलाई सुन्न सकुन् अनि उनीहरू पनि आशिषित बन्न सकुन्। त भन्दै हामी अब अगाडि बढौँ परमेश्वरको वचनमा। आज म बाइबलको सेकेन्ड लास्ट बुकमा आइपुगेको छु, that is the letter of Jude, यहुदाको पत्री। अनि यो यहुदाको पत्री जम्मै 25 पद रहेछ। There are 25 verses. So there is a lot of hidden information and the blessings in the letter. And if we take it in one shot, it's going to be a very long one. So I am going to break this into three different parts. यो लामो छ, 25 पदसम्म, भित्र धेरै लुकेका आशिषहरू छन्। अनि यसलाई मैले एकैचोटि गरेँ भने यो धेरै लामो हुन जान्छ, त्यही कारण यसलाई मैले तीनटा खण्डमा अब विभाजित गर्दैछु। अनि ती तीनटा खण्डको तीनटा डिफ्रेन्ट भिडियोज आउँछ, तपाईहरुले एक सय एक गरेर हेर्दै जानुहोला। पहिलो खण्ड रहनेछ यहुदाको पुस्तक 1 देखि 4 सम्म, 1 देखि 4 पदसम्म, where the letter talks about the contending for faith, विश्वासको लागि सङ्घर्ष गर्नु भन्ने कुरोहरू आउँछ। कन्टेन्डिङ फर फेथ, विश्वासको लागि सङ्घर्ष। अनि दोस्रो खण्ड रहनेछ 5 पददेखि लिएर 16 पदसम्म। 5 पददेखि लिएर 16 पदसम्म त्यहाँ चाहिँ के छ भन्दाखेरि भविष्यमा यहुदाले त्यति बेला लेखेको पत्री हो। अहिले अब त्यो जुन उहाँले प्रोफेसाई गरेको अर्थात् प्रोफेसी गरेका कुरोहरू अहिले पुरा भइराखेको छ यो दुनियाँमा। अनि उहाँले ती झुटा शिक्षकहरूको बारेमा बताउनु भएको थियो। अनि ती झुटा शिक्षकहरूको अन्त्य कस्तो हुन्छ भनेर उहाँले त्यसलाई प्रकटीकरण गर्नुभएको छ। So it is from 5 to 16 and from 17 till the end, that is 25. 17 पददेखि लिएर 25 पदसम्म चाहिँ हामी के देख्छौँ भन्दाखेरि प्रभु यीशु मसीहमा अर्थात् परमेश्वरमा तपाईहरुमा कसरी एउटा विश्वासयोग्यताको जीवन जिउने भन्ने यी तीनटा कुरोहरू हामी देख्छौँ। त आजको खण्डमा हामी अगाडि बढौँ। यहुदा 1 पददेखि लिएर 4 पदसम्म हामी हेर्छौँ है त। एक पदमा के लेखिएको छ भन्दाखेरि चाहिँ Jude, the servant of Jesus Christ and the brother of James, to them that are sanctified by God the Father and preserved in Jesus Christ and called भनेर लेखेको छ नेपालीमा है, ए सरी इङ्ग्लिसमा। अब नेपालीमा कसरी लेखेको छ भन्दाखेरि यीशु ख्रिस्टका दास र याकुबका भाइ यहुदाबाट ती बोलाइएकाहरूलाई जो परमेश्वर पिताद्वारा पवित्र पारिएका र यीशु ख्रिस्टमा सुरक्षित राखिएका छन्। यसैलाई मैले तपाईहरुको बीचमा हिन्दीमा पनि पढेर चाहिँ सुनाएँ, तर म हिन्दीमा यो कपी गरिबस्दिनँ। नेपाली र अङ्ग्रेजीमा भए हाम्रो लागि काफी हुन सक्छ। And if needed then we shall do that in Hindi also. यदि खाँचो परिगए पछाडि गएर हामी हिन्दीमा पनि हेर्छौँ, तर अहिले चाहिँ खालि म पढ्छु मात्र। यहूदा की ओर से जो यीशु मसीह का दास और याकूब का भाई है, उन बुलाए हुओं के नाम जो परमेश्वर पिता में प्रिय और यीशु मसीह के लिए सुरक्षित है भनेर हिन्दीमा लेखेको छ। Let's go to elaborate little bit. अब अलिकति तपाईहरु मैले यसलाई इलाबोरेट गरेर हेरौँ।
लेखक हुनुहुन्छ यहूदा, प्रभु यीशु मसीहको चेला हुनुहुन्थ्यो उहाँ, अनि एट the same time उहाँ प्रभु यीशु मसीहको झड्केलो भाइ पनि हुनुहुन्थ्यो। तर यहूदाले म प्रभु यीशु मसीहको भाइ हो भनेर लेख्नु हुँदैन है। मान्छेमा जुन एक प्रकारको त्यो सम्बन्धको घमण्ड छ नि, त्यो हामी यहूदामा देख्दैनौँ। यहाँनिर उहाँले त के लेख्नुहुन्छ? Jude the servant of Jesus Christ, म त प्रभु येशू ख्रिस्टको दास, मेरो दाजु पनि भन्नु हुँदैन है, म प्रभु येशू ख्रिस्टको दास, येशू ख्रिस्टको दास and the brother of James. अनि उनले त के गर्नुहुन्छ? म याकुबको चाहिँ भाइ। कस्तो नम्रता, कति दिनता है। आज तपाईँ र म यदि त्यो ठाउँमा थियौँ भने, म आफै त्यो ठाउँमा थिएँ भने प्रभु यीशु मसीह चाहिँ मेरो दाजु हुनुहुन्छ भनेर भन्थ्यो होला क्या। तर यहूदाले कस्तो नम्रतासहित आफैले आफैलाई प्रकट गर्नुहुँदैछ, म चाहिँ प्रभु येशू ख्रिस्टको दास र याकुबको भाइ यहूदा हुँ भन्नुभएको यहाँनिर है। अनि तल गइकन उहाँले के गर्नुहुन्छ? तात्पर्यलाई देखाउनुहुन्छ। कसलाई लेखेको भन्ने कुरा पहिले प्रकट गर्नुहुन्छ। The audience or the readers, audience भनेको सुन्ने व्यक्तिहरू हो, तर रिडर्स जसलाई अब यो चिठी लेखिँदैछ, रिसेप्टर्स, रिसिभर्स, उनीहरू चाहिँ to them that are sanctified by God the Father. Number 1, विश्वासीलाई उहाँले कसरी एड्रेस गर्नुहुँदैछ त? जसलाई चाहिँ परमेश्वर पिताले पवित्र पार्नु भएको छ, जो परमेश्वर पिताद्वारा पवित्र पारिएका, परमेश्वर पिताद्वारा पवित्र पारिएका, हामी चाहिँ ती जनहरू हौँ। ख्रिस्टीय जनहरू चाहिँ ती हुन्, speciality. We have been sanctified by the Father. पिताले प्रभु येशू ख्रिस्टको द्वारा तपाईँ र मलाई पवित्र पारिएका, तपाईँ र म पवित्र पारिएका पवित्र जाति हौँ, पवित्र जाति। त्यही कारण परमेश्वर पवित्र हुनुहुन्छ, तिमीहरू पवित्र बन भन्छ नि परमेश्वरको वचनले है। हामी सदैव पवित्र रहनुपर्छ। एकपल्ट पवित्र बनाएपछि फेरि तपाईँ र मैले अपवित्रताका कामहरू अनि क्रियाकलापहरू तपाईँ र मैले गर्नु हुँदैन। जे कुराले तपाईँ र मलाई अपवित्र तुल्याउँछ त्यो कुरोहरू त प्रशस्त बाइबलमा बयान गरिएको छ नि। हामी भिडियो सुन्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि यी कुरोहरू पाउँछौँ पनि, अनि पछाडि यी कुरोहरूलाई पनि तपाईँहरूको अगाडि ल्याउँला। पहिलो कुरा चाहिँ ख्रिस्टीय विश्वासीहरूलाई उहाँले के भन्नुहुन्छ? पवित्र पारिएकाहरू। तपाईँ र म पवित्र पारिएकाहरू, स्पेसल जाति है। अर्को कुरा के भन्नुहुन्छ? And preserved in Jesus Christ. अनि प्रभु येशू ख्रिस्टमा सुरक्षित राखिएका, सुरक्षित प्रिजर्भेटिभ्स तपाईँहरू जान्नुहुन्छ नि, हामी सबैलाई थाहा छ प्रिजर्भेटिभ्सहरू हामी के के चलाउँछौँ। कुनै अब मृतक देह छ भने त्यसलाई प्रिजर्भ गर्नको लागि, त्यसलाई संरक्षण गरेर राख्नको लागि आइसमा डुबाएर राखिन्छ। अनि सागसब्जीहरू अलिकति लामोसँग प्रिजर्भेसनमा राख्नको लागि तपाईँ र मैले फ्रिजमा हाल्छौँ। अझै लामो राख्नु पऱ्यो भने त्यसलाई हामी डिप फ्रिजरमा हामी हालिदिन्छौँ। त्यसले सडिन दिँदैन, आइसले सडिन दिँदैन, जर्म्सहरू केही पनि त्यहाँनिर प्रकट हुन पाउँदैन है, सृजना हुन पाउँदैन। अर्को प्रिजर्भेटिभ्स भनेको जस्तो डल्ले खोर्सानी तपाईँहरूले नुनमा डुबाएर लाउनुहुन्छ, राख्नुहुन्छ, तेलमा डुबाएर राख्नुहुन्छ, निम्बु प्रिजर्भ गरेर राख्नुहुन्छ। So we have so many preservatives. अनि यी क्रिस्चियनहरूलाई चाहिँ परमेश्वरले कसरी केमा प्रिजर्भ गरेर सुरक्षित बनाएर राख्नु भएको छ भन्दाखेरि प्रभु येशू ख्रिस्टमा। प्रभु येशू ख्रिस्टले चाहिँ तपाईँ र मलाई सडिन दिनुहुन्न। प्रभु येशू ख्रिस्टको कृपाले पापमा तपाईँ र म फेरि सडिँदैनौँ। त्यही कारण we are preserved. Number 1 मा we are sanctified, number 2 मा we are preserved, अनि नम्बर 3मा चाहिँ एउटै पदमा, त्यही पहिलो पदमा हामी के पाउँछौँ भन्दाखेरि एन्ड कल्ड। तपाईँ र म त्यसै यो क्रिस्टियानिटी उयसमा आएको होइन त, परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको, उहाँले बोलावट दिनुभएको। अनि बोलावट पनि अचम्मको छ। जब पहिलो कोरिन्थीमा गएर तपाईँ र मैले हेर्छौँ, त्यहाँनिर बोलावटको बारेमा कुरा गरेको छ है। संसारका धनी धनाढ्य मान्छेहरूलाई बोलाएको छैन, बुद्धिमानीहरूलाई बोलाएको छैन, ज्ञानीहरूलाई बोलाएको छैन, बलवन्तहरूलाई बोलाएको छैन भनिकन त्यहाँ परमेश्वरको वचनले भन्छ। तर संसारका मूर्ख तुच्छ कुराहरूलाई परमेश्वरले बोलाउनु भएको छ भनेर परमेश्वरको वचनले भन्छ। पहिलो कोरिन्थी 1 अध्यायमै त्यो वचनहरू तपाईँहरूले पाउनुहुन्छ। अन्तिम अन्तिम खण्डमा तपाईँहरूले त्यो कुरोहरूलाई पढ्न सक्नुहुन्छ। The three things we find in the first verse, the Christians, they are sanctified by God the Father. Number 2, they are preserved in Lord Jesus Christ. And third, they are called into the service of this holy God. यो पवित्र परमेश्वरको सेवामा तपाईँ र मलाई बोलाइएका व्यक्तिहरू तपाईँ र म हौँ। दोस्रो